सुशीला, म तिमीलाई साह्रै मन पराउँछु। बल गरेर त्यो मन यता मोड भन्दिन म। अशोकले सिक्नुपर्छ होइन, म उसलाई सिक्ने मौका दिनुपर्छ। झगडा पऱ्यो भने 10 मिनट पनि टिक्दैन। टङ्क बुढाथोकीले जस्तै होइन, अरू गीतकारहरूले पनि अरू सङ्गीतकारहरूले पनि उसलाई यसरी नै अब अगाडि बढाउँदै जाँदाखेरि होइन राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जनता म्युजिक र म छु साथमा सुशीला गौतम। दर्शकवृन्द, यहाँलाई थाहै छ हामी विभिन्न व्यक्तित्वहरूसँग रमाइलो कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। त्यसै गरी आज हामीसँग हुनुहुन्छ नेपाली गीत सङ्गीतको क्षेत्रमा देश विदेशमा रहेर पनि योगदान दिँदै आउनुभएका चर्चित लिरिसिस्ट भन्न रुचाउँछौँ हामी। आज हामीसँग हुनुहुन्छ सङ्गीतकार दिपेन्द्र खड्का। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिपेन्द्र दाई, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी।
हाल केमा व्यस्त हुनुहुन्छ दाई?
केमा व्यस्त भन्दा पनि गीत सङ्गीतमा लागेको मान्छे होइन, गीत लेखनमै अहिले म व्यस्त छु।
हामीलाई थाहै छ दिपेन्द्र खड्काज्यूले विदेशमा रहेर पनि नेपाली गीत सङ्गीतमा चर्चित चर्चित गीतहरू पठाइरहनु भएको छ। हजुरलाई यो प्रेरणा कहाँबाट मिल्छ?
यो प्रेरणा कहाँबाट मिल्छ भन्दा पनि अलिकति स्कुल जीवनदेखि नै अब मेरो साहित्यप्रति अलिकति लगाव हो होइन। त्यो लगावले गर्दाखेरि देश विदेशमा बस्दा पनि अलिकति नेपालप्रतिको माया मोह होइन, त्यसले गर्दाखेरि केही शब्दहरू फुर्छ, लेखिरहने बानी बसाल्छु म।
दाइका निकै चर्चित गीतहरू छन् बजारमा। दाइ, अहिलेसम्म कति गीतहरू निकालिसक्नुभयो?
लेखेको गीतहरू त तपाईँको हजारवटा भन्दा धेरै भइसक्यो होइन। प्रकाशित भनेको मेरो 3 दर्जन समथिङ भइसकेको छ।
दर्शकवृन्द, आज हामी दिपेन्द्र खड्काको अलिकति बाल्यकालको बारेमा पनि जान्न चाह्यौँ। थोरै आफ्नो बाल्यकालको विषयमा बताइदिनुहोस्, यहाँको सङ्गीतप्रतिको रुचि।
सङ्गीतप्रतिको रुचि भन्दा पनि यो बाल्यकालमा 9-10 कक्षामा पढ्दाखेरि म गीतिकथा धेरै सुन्थेँ होइन, गीतिकथा लेख्थेँ पनि। मैले चाहिँ त्यो देब्रेबास धनकुटामा प्रसारण गर्दाखेरि चाहिँ एउटा गीतिकथा लेखेर म बुधबार त्यो प्रसारण हुन्थ्यो, म बुधबारको दिन स्कुलै नजाने, त्यो सुन्नलाई एकदम आतुर हुन्थ्यो होइन। अनि त्यसो गर्दाखेरि लगभग 6 महिना पछाडि मात्रै मेरो प्रसारण भयो। अनि त्यो गीतिकथा सुन्दाखेरि चाहिँ मलाई धेरै गीतहरू लेख्नलाई होइन, साहित्यप्रति धेरै लगाव भएर चाहिँ अब त्यसरी नै हो भन्नु पऱ्यो।
भन्छन् सेलिब्रिटीको एउटा कुनै इन्सपिरेसन हुन्छ कि म यो जस्तो बन्छु, यो जस्तो बन्छु भन्ने हुन्छ। दाइको चाहिँ कुनै कोही छ त्यस्तो?
म यो जस्तो बन्छु भन्दा पनि मलाई कस्तो लाग्छ भने मेरो मनका भावनाहरू र मेरो शब्दहरू चाहिँ दर्शकमाझ सुनाउन पाए हुन्छ भन्ने मलाई त्यति मात्रै खुसी लाग्छ। म यो जस्तो बन्छु त्यो जस्तो बन्छु भन्ने खालको मेरो धारणा छैन।
दाइका कतिपय गीतहरू रोमान्टिक छन् अनि सेन्टिमेन्टल छन्। दाइको गीतहरू प्रायः आफ्नो जीवनमा मेल खाएर लेख्नुहुन्छ कि या कुनै इन्सिडेन्टसँग रिलेटेड भएर लेख्नुहुन्छ?
जीवनसँग मेल खाएर पनि हुन्छ र कुनै व्यक्तिको खुसियाली र कुनै व्यक्तिको दुःखमा पनि म गीतहरू लेख्ने गर्छु।
दाइ सङ्गीतकार हो, अलिकति रोमान्टिक कुरा गरौँ। आफू जीवनमा आफ्नो पर्सनल लाइफमा कतिको रोमान्टिक हुनुहुन्छ?
एकदमै रोमान्टिक छु।
त्यस्तो कुनै घटना छ कि रोमान्स गरेर रोमान्टिक आफ्नो कुनै एउटा घटना सुनाउन लायक घटना छ कुनै?
त्यस्तो घटना त छैन भन्दा पनि के छ भने अब आफ्नै कुरा गरौँ होइन, मेरो मिसेससँग मेरो लभ म्यारेज हो होइन। अब त्यतिखेरको चलन भनेको भेट्न जाने चलन थियो। त्यो भेट्न जाने चलनमा चाहिँ म एक दिन राति म भेट्न गएको थिएँ क्या बेलुका बेलुका टाइममा। अनि त्यतिखेर मान्छेले देख्छ भनेर मलाई एकदमै डर लागिरहेको थियो क्या। अनि जाडोको मौसम पनि थियो। त्यो मौसममा चाहिँ मैले एउटा बर्की हुन्छ नि, बर्की टक्क सानो ओढेर टक्कै गुफामा बसी एउटा उसमा पोथ्रामा बसिरहेको थिएँ। पोथ्रामा बस्दाखेरि चाहिँ एकजना बुढी मान्छे एउटा बत्ती बोकेर आउनुभयो क्या। अनि बसिरहेको थिएँ, मलाई देख्नुभयो क्या। मलाई देखेपछि उहाँले टाउकोमा यसरी टक्क हान्नुभयो क्या, यसरी हातले हान्नुभयो। अनि त्यसरी हान्दाखेरि चाहिँ ए ढुङ्गा पो रहेछ भनेर जानुभयो क्या। त्यो चाहिँ म कहिले पनि बिर्सिन्न।
त्यो घटनासँग सङ्गतित पनि कुनै गीत छ कि?
गीत त मैले त्यो सम्बन्धी होइन, अब मेरो लाइफ पार्टनरको सम्बन्धी मैले एउटा गीत लेखेको छु होइन, त्यो दिव्य अनुरागी दाईको सङ्गीत छ। तिमी मेरो जीवनमा आएर त हाँस्न सिकेँ, तिम्रो न्यानो साथ मैले पाएर त बाँच्न सिकेँ।
दाइ गीतहरू लेख्नुहुन्छ, गाउन कतिको इन्ट्रेस्ट छ दाइलाई?
गाउन त अब इन्ट्रेस्ट नै छ, अब गाउनुपर्छ होला बिस्तारै।
अहिलेसम्मका यहाँका गीतहरूमध्ये एउटा कुनै आफूलाई गाउँ गाउँ लाग्ने, गुनगुनाउ गुनगुनाउ लाग्ने कुनै गीत छ? दर्शकलाई आज थोरै गाएर सुनाइदिनुहोस् न प्लिज।
हुन्छ, अब मिठो त छैन तर पनि होइन। तिमीसँग भेट्न मन छ, तिम्रै यादमा रम्ने मन छ, मेरी प्रिय हो मेरी प्रिय।
वाह, जति मिठो शब्द लेख्नुहुन्छ उति नै मिठो स्वर छ। दर्शकवृन्द, आज हामी दिपेन्द्र दाईसँग रमाइलो कुराकानी पनि गर्नेछौँ। आज हामीसँग क्वेसन गेम रहेको छ। यसमा चाहिँ हामीसँग अलिकति क्वेसनहरू छ। यसमा यो चाहिँ दाईले निकालेर मलाई दिनुपर्नेछ र म दाईलाई क्वेसन गर्छु। ओके, दाईलाई क्वेसन रहेको छ। ओहो, अशोक दर्जीको बारेमा रहेछ। दाईले अशोक दर्जीको बारेमा त थाहै छ। अशोक दर्जीको मनपर्ने कुरा के हो र उसको कामहरूको लागि दाई कसरी सल्लाह दिनुहुन्छ?
अशोक दर्जी अहिलेको बालगायक, चर्चित बालगायक हुनुहुन्छ। अशोक दर्जी भाइको स्वभाव, उहाँको चञ्चलता एकदम मनपर्छ मलाई। चञ्चल चाहिँ हुनुहुन्छ उहाँ होइन। अनि उहाँ चाहिँ अब एउटा कस्तो भने गीत सङ्गीत धेरै मन पराउने मान्छे, धेरै मन पराउनुहुन्छ उहाँ।
अहिले बजारमा यस्तो छ कि टङ्क बुढाथोकीले अशोक दर्जीलाई लिएर फाइदा उठायो भन्ने विवाद जुन चलिरहेको छ, दाइलाई थाहै होला, त्यो विषयमा केही भन्नु छ?
यो विवाद म भन्दिनँ होइन, किनभने एकजना अब सङ्गीतकारले बालगायकलाई रोडमा हिँड्दै गरेको बालगायकलाई यसरी उठाएर माथि लानुभएको छ होइन। यसमा हाम्रो नेपाली समाज हो, अब कुरा काट्ने धेरै नै हुन्छन् होइन, तर जहाँसम्म लाग्छ टङ्क बुढाथोकीले राम्रो गर्नुभएको छ अशोकको लागि।
हामी पनि त्यही भन्छौँ। र अर्को क्वेसनतिर जाउँ दाइ। दाइलाई अर्को क्वेसन रहेको छ, तपाईँको आफ्नो फर्स्ट लभलाई कसरी प्रपोज गर्नुभयो?
मेरो फर्स्ट लभ भनेको नै मेरो मिसेस होइन, अहिले हुनुहुन्छ मिसेस हो। उहाँलाई मैले एउटा सानो चिटमा, एउटा सानो कपीको पन्नामा चाहिँ अलिकति लेटर लेखेर, थोरै लेखेर मैले पठाएको थिएँ उहाँलाई। त्यसरी नै मेरो प्रपोज हो।
त्यति बेला के फोनको जमाना, फोनको केही थिएन त्यस्तो?
फोनको जमाना थियो होइन, फोनको जमाना हुँदाहुँदै पनि अलिकति हामी केटाकेटी बालापन नै भनौँ न त्यो बेलामा, अब 16-17 उमेरमा हुँदा पनि अब अलिकति आफूले बोक्न सकिएन भनौँ न।
दाइ, जनता म्युजिकमा छौँ हामी, जनता जान्न चाहन्छ दाइको त्यो लेटरमा खास के थियो त्यस्तो जो कि 6 महिनाभित्रमा हजुरको वैवाहिक जीवनमा बाँधिनु भयो?
त्यो एकदमै रोचक छ होइन, र यो रमाइलो पनि छ। किनभने पहिलेको जमानामा कस्तो हुन्थ्यो भने, कस्तो सुनिन्थ्यो भने होइन, हामीले जसले चाहिँ जसलाई धेरै प्रेम गर्छ, धेरै माया गर्छ, त्यो लभ चाहिँ धेरै वर्ष गर्नुहुन्न अरे, बिछोड हुन्छ अरे भन्ने चलन थियो क्या। त्यो भएको कारणले गर्दाखेरि नै अब उयो 6 महिनामै
लभ बिछोड हुन्छ भन्ने डरले हजुरले बिहे गर्नुभयो। आफ्नो कन्फिडेन्ट थिएन त्यो, जो कि त्यो मायालाई हासिल गर्नका लागि म जे पनि गर्न तयार छु भन्ने कन्फिडेन्ट थिएन हजुरमा?
त्यो हुन्छ। त्यति बेला त्यो जे नि गर्न सक्छु भन्ने हुन्छ होइन, तर त्यो जे नि गर्छु भन्दा पनि पछि अब जे गर्छु भन्दा मात्रै पनि गर्न नसकेर बा बिछोड पनि हुनसक्छ कि होइन। त्योभन्दा बरु ल्याउने अनि ल्याएपछि सँगै दुःख गर्ने भन्ने कुरा भयो, त्यही भएर नै अब।
ओके दाइ, धेरै बाटो हुन्छ, अर्को क्वेसनतिर जाउँ दाइ। Okay, we have another question. विवाह भएको छ कि छैन र कति वर्षमा भयो? My God, दाइले भनिसक्नु भएको छ, त्यही पनि विवाह सम्बन्धको बारेमा केही भनिदिनुहोस्।
विवाह भएको छ होइन, सबैलाई जानकारी नै भएको कुरा, विवाह भएको छ र मेरो विवाह भएको अहिले 20 वर्ष भइसक्यो।
ओ my God, दाइ भाउजू झगडा गरेर नबोलेको त्यस्तो धेरै दिनसम्म नबोलेको त्यस्तो केही छ?
छैन, हाम्रोमा त्यस्तो हुँदैन। अहिले झगडा पऱ्यो भने 10 मिनट पनि टिक्दैन।
ओके, हामी अर्को क्वेसनतिर जाउँ दाइ। यो क्वेसन पनि लभसँग रिलेटेड छ दाइ। हजुरको पहिलो माया कसरी बसेको थियो?
अब यसलाई लामो भन्दा पनि सर्ट फर्ममै भनौँ होइन, छोटकरीमा भन्दाखेरि जब मैले उनलाई देखेँ नि यो नाचहरूतिर होइन, त्यतिखेर अब बिहे कार्यतिर अब डान्स प्रोग्राम हुन्थ्यो, डान्स प्रोग्राममा देख्दाखेरि चाहिँ मलाई एकदम मन पऱ्यो, त्यही हो।
मनपर्ने बित्तिकै प्रपोज गरिदिइहाल्नु भयो।
यस।
दाइका निकै रमाइला रोचक घटनाहरू रहेछन्, प्रेम सम्बन्धी पनि निकै रमाइलो कुराकानी हामीले गरिसक्यौँ। दाइको अलिकति साङ्गीतिक जीवनको बारेमा कुरा गरौँ। दाइ, साङ्गीतिक क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो?
यो लागेको भन्दा पनि मैले गीतहरू लेख्न थालेको चाहिँ अब 9-10 वर्ष नै भयो होइन। अब अलिकति व्यस्तता तरिकाले लागेको भनेको म 2016बाट नै हो।
भनिन्छ कतिपय गीत सङ्गीत क्षेत्रमा लाग्ने मान्छेहरूलाई अलिकति ब्याक सपोर्ट मिल्दैन, फ्यामिली सपोर्टदेखि लिएर सपोर्टहरू मिल्दैन भन्छन्। कतिपयको सपोर्ट नहुँदा हुँदा स्ट्रगल गर्दै गर्दै पनि यो क्षेत्रमा अघि बढेका धेरैजना हुनुहुन्छ। दाइको कस्तो थियो फ्यामिली ब्याकग्राउन्ड, के थियो?
फ्यामिली ब्याकग्राउन्ड मेरो एकदमै राम्रो छ होइन।
अहिले मेरो मिसेसको सपोर्टले नै म यहाँसम्म आएको हुँ होइन। एकदम राम्रो छ मेरो, त्यस्तो कुनै पनि छैन।
मिसेस हुनुभन्दा अगाडि आफ्नो बुवा मम्मीले कतिको सपोर्ट गर्नुहुन्थ्यो?
एकदमै एकदमै फुल्ली सपोर्ट छ मेरो, एकदमै।
ओके, अर्को क्वेसनतिर जाउँ दाइ। ओके, ओ my God, दाइलाई अलिकति यहाँनिर एक्टर बनिदिनु पर्ने भयो। दाइले मलाई प्रपोज गर्नु परेमा कसरी गर्नुहुन्छ?
अब एकदमै रमाइलो प्रश्न, हाँस उठ्दै प्रश्न होइन। अब बहिनीलाई प्रपोज कसरी गर्ने अब?
भाउजूलाई सरी भन्न चाहन्छु, दाइलाई अलिकति हामी यहाँनिर अभिनय गर्न लागिरहेका छौँ। भाउजू sorry for that. Okay,
यसमा चाहिँ अब मलाई अभिनय गर्न त्यति आउँदैन होइन, तर पनि कसरी गर्ने प्रपोज? सुशीला, म तिमीलाई साह्रै मन पराउँछु,
oh my God, मन पराएर मात्रै हुँदैन नि त।
माया पनि गर्छु।
Okay okay, thank you for your love. दाइ निकै मिठो गीत गाउनुहुन्छ। आफ्नो गीत बाहेक अरू कुनै सङ्गीतकार, कुनै गीतकार या कुनै गायक गायिकाको यस्तो मिठो गीत भन्ने दाइलाई लागि कुनै गीत छ?
गीत त धेरै नै छ होइन, र पनि म एउटा गाउँछु होइन, अब स्वर त छैन र पनि यो स्वरूपराज आचार्य दाइले गाउनुभएको बल गरेर त्यो मन यता भन्ने। बल गरेर त्यो मन यता मोड भन्दिन म, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन म। यति नै।
दाइले आफूले गीत गाउने प्रयास चाहिँ किन गर्नु भने यति मिठो स्वरको बावजुद पनि हुँदाहुँदै पनि?
गाउने प्रयास त अब गर्नु नै पर्छ, किनभने अलिकति वैदेशिक रोजगार पनि छ होइन, वैदेशिक रोजगार गर्दा पनि अलिक टाइम पनि नभएको, अब जस अब एउटा चाहिँ गर्छु भन्ने आशा छ।
ओके, नेक्स्ट क्वेसनतिर जाउँ हामी। Okay, we have another question. साङ्गीतिक क्षेत्रमा जो पनि आउन थालेका छन्, तपाईँ त्यसलाई कसरी लिनुहुन्छ? दाइ अहिले छ नि, मैले पनि थोरै क्वेसन गर्न चाहेँ। अहिले जो कोही पनि गीत रेकर्डिङ गर्ने, गीत लेख्ने, पैसा हुने बित्तिकै लगानी गर्ने, मतलब च्याउम्रे जस्तो भनौँ न, च्याउम्रे सरी छ नि बजारमा गीत सङ्गीत ल्याउने एउटा ट्रेन्ड नै बनिसकेको छ, युट्युबमा हाल्ने जसको पनि त्यो छ नि, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ दाइले?
एक त अब राम्रो नै लाग्छ होइन, तर अलिकति हरेक कुराहरू सिकेर अघि बढेको जस्तो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई जहाँसम्म। अहिले अब तपाईँको एउटाले अलिकति मिठो स्वर गऱ्यो भने पनि गीत रेकर्ड गर्ने अनि अलिकति पैसाहरू पेलेर रेकर्ड गर्ने, त्यस्तो गीतहरू अलिकति सदाबहार हुन्न कि जस्तो पनि मलाई लाग्छ, यो मेरो चाहिँ सोचाइमा। तर हरेक कुराहरू सिकेर आउने होइन, सिकेर नै अगाडि बढ्दाखेरि चाहिँ त्यो जीवन जीवन रहन्छ जस्तो लाग्छ क्या मलाई।
ओके, हामी नेक्स्ट क्वेसनतिर जाउँ दाइ। फेरि पनि हामी अशोक दर्जीलाई उठाउँदैछौँ। तपाईँ हामी एउटा कलाकारको नाताले अशोक दर्जीको साङ्गीतिक लयलाई कसरी भन्न सकिन्छ?
अशोक दर्जी अहिले अब अघि नै पनि मैले भनिसकेँ होइन, चर्चित बाल गायक हुनुहुन्छ अहिले। उहाँको अब घरायसी अवस्था धेरै नाजुक छ होइन। उहाँलाई चाहिँ टङ्क बुढाथोकीले जस्तै होइन अरूहरूले पनि अब अरू गीतकारहरूले पनि अरू सङ्गीतकारहरूले पनि उसलाई यसरी नै अब अगाडि बढाउँदै जाँदाखेरि होइन राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अहिले भर्खरै हाम्रो मेरो मित्र मन्जुल मितेरी अहिले जुन जापानमा हुनुहुन्छ, उहाँले पनि एउटा गीत झिलैमा फुलो भन्ने दिनुभएको छ होइन, उहाँ पनि धेरै भ्यू बढेको छ। जस अशोकलाई टङ्क बुढाथोकी जस्तै अरू साथीहरूले पनि लगेर अगाडि बढे सफल हुन्छ जस्तो लाग्छ मलाई।
अशोक दर्जीलाई सफलता हासिल गर्न के गर्नुपर्छ? जुन जहाँ कि कसैको हात र साथले मात्रै सफलता मिल्दैन होइन। आज टङ्क बुढाथोकीज्यूले उहाँलाई धेरै माथि पुर्याउनु भएको छ, तर पनि उसले आफ्नो जीवनमा सफलता पाउनको लागि भोलिसम्म फ्युचरसम्म रहनको लागि के गर्नुपर्छ, कस्तो इफोर्ट गर्नुपर्छ? क्या सङ्गीत क्षेत्रमै रहेर सङ्गीत सिक्न पऱ्यो या दाइको केही छ त्यस्तो यस्तो गरे हुन्थ्यो अशोकले भनेर केही छ?
अशोकले सिक्नुपर्छ होइन, उसलाई सिक्ने मौका दिनुपर्छ। उसले सिक्यो भने जस राम्रो बन्छ, सिक्ने मौका चाहिँ उसलाई अवश्य पनि मिलाउनुपर्छ हामीले।
ओके, हामी नेक्स्ट क्वेसनतिर जाउँ। ओके, हामीसँग लास्ट क्वेसन रहेको छ दाइलाई। गीत लेख्दा तपाईँको मनमा कस्तो अनुभवहरू खेलिरहेको हुन्छ?
गीत लेख्दाखेरि अलिकति धेरै खुसीको माहौल पनि हुन्छ मेरो होइन। एउटा कस्तो हुन्छ भने एउटा कुनै शब्द फुर्यो भने चाहिँ अब म यसलाई गीतमा परिणत गर्छु, यो चाहिँ सबै सामु सुनाउन सक्छु भन्ने खालको एउटा चाहिँ एउटा इनर्जी, एउटा शक्ति आउँछ क्या त्यो गीत लेख्दाखेरि, मन चाहिँ एकदम प्रफुल्ल हुन्छ।
ओके दर्शकवृन्द, हामीसँग क्वेसन गेम सकिसकेको छ। दाइलाई अर्को क्वेसन गर्नुपर्दाखेरि अब हामीसँग समय पनि कम छ। दाइ, अन्त्यमा आफ्नो अपकमिङ प्रोजेक्टहरू के छ? अब भावी दिनहरूमा सङ्गीतमा कस्ता गीतहरू, बजारमा कस्ता गीतहरू आउनेछन् यहाँका?
अब भावीमा मैले गीतहरू लेखेको छु, अब आधुनिक गीतहरू होइन, लोकपपहरू गीतहरू लेखेको छु र अहिले मैले तयारी गर्दैछु एउटा लभ सिक्वेन्स गीत होइन। मेरो प्यारो भाइ विप्लव खड्का, उसको अब भाइले पनि मेरो दुई तिनवटा गीतहरू गाउनुभएको छ होइन। भाइकै स्वरमा डुएट गीत मैले चाहिँ तयार पार्ने कोसिस गरिरहेको छु अहिले।
ओके, हामी कार्यक्रमको अन्त्यमा छौँ। हजुरलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम धन्यवाद मेरो प्यारो भाइ विप्लव अनि बहिनी सुशीला र हाम्रो सर युनिकलाई धेरै धेरै धन्यवाद। मलाई आज यो स्थानमा पुर्याइदिनु भयो तपाईँले होइन। मेरो राम्रो नराम्रो भए पनि दुई चारजना श्रोताहरूले हेर्नुहुन्छ मेरो अन्तर्वार्ता र जनता म्युजिक हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई जनता म्युजिक हेर्नुहोला। हाम्रो अफिसियल पेज पनि होला यसको होइन, युट्युब पनि होला। यसलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई थोरै समय दिएर साथ दिनुभयो, त्यसको लागि thank you so much.
हस्, धन्यवाद।
दर्शकवृन्द, चर्चित लिरिसिस्ट दिपेन्द्र खड्काज्यूका अपकमिङ सङ्गहरूलाई माया गरिदिनुहोला र त्यसै गरी हाम्रो च्यानल जनता म्युजिकलाई सब्सक्राइब गरिदिनुहोस् र don't forget to comment about our program. हजुरलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोस्। Thank you so much.